भित्र बसेर भिडियो बनाउँछु गाइस। हेलो, ए खाजा खाँदै थियौँ भनेर छ त है।
हाई, के खानु भएको?
ए यो त तपाईँको भ्लगको नाम के अरे?
नहाल्नु भरे म आफू यसो बसेर चल्दैमा भनिरहेको।
त्यो उसमा आज टिकटकमा काटेर हाल्नु थियो क्या।
सन्ध्या दिदी। ए क्यामेरा।
ए मलाई यसरी डुलाएर यहाँसम्म ल्याएर। Hello, good morning from Salleri, Solukhumbu. अहिले सल्लेरीमा छौँ। सल्लेरीमा बिहान चाहिँ मौसम क्लियर क्लियर नै छ है। अनि म चाहिँ अब यसो ब्रस गर्नु पऱ्यो भनेको। ओइ तिम्रो नाम के हो? के हो भने तिम्रो नाम के हो? के हो भन न, तिम्रो नाम के हो? तिमीलाई के भनेर बोलाउँछ? यहाँ अब ब्रस गर्नु पऱ्यो, फेस वास गर्नु पऱ्यो है। अहिले चाहिँ म निस्किँदैछु जोसेफ दादाकोबाट। अनि त्यसपछि अब बोजू सघाउनु भयो? हजुर अँ भाउजू, अब यसो निस्किनु पऱ्यो हावा खानालाई। बस्नु ल बोजू, हामी निस्किँदैछौँ। मेरो साथीहरू चाहिँ मलाई कुरिरहनु भएको छ। अलिक म ढिलो निस्किएको कारणले गर्दाखेरि मेरो साथीहरू चाहिँ मसँग फायर भएको हुनसक्छ, मसँग रिसाएको हुनसक्छ, तर पनि त्यहाँ पनि म माफी माग्न चाहन्छु। म भिडियोमा पनि माफी माग्न चाहन्छु। मेरो कारणले पर्न गएको असुविधाप्रति चाहिँ
प्रति म क्षमा प्रार्थी छु।
म क्षमा प्रार्थी छु है। अनि त्यसपछि दादा
ए यस बोस,
केही तपाईँको कहाँ हो?
म यहीँबाट नै उतै जाने हो, नगरतिर जाने हो।
नगर चाहिँ कहाँ हो?
नगरपालिका अहिले हिजोकै ठाउँबाटै जानुपर्छ, त्यो पर निस्किनै पर्छ कि त्यहाँसम्म पनि बाइकमै जाने।
ए हो, ए है, ओके ल दादा, ओके, I'm coming guys. मलाई थाहा छ तपाईँहरू रेडी भइसक्नुभयो, तपाईँहरू टाइम म्यानेजमेन्टमा तपाईँहरू यति राम्रो हुनुहुन्छ है, तर म अलिक टाइम म्यानेजमेन्टमा अलिकति विक हो कि जस्तो लागिरहेको छ मलाई। म पछि आउने समयमा चाहिँ म त्यसलाई सुधार गर्नेछु। धन्यवाद। अहिले यहाँ आइपुगेँ, जुन बेसी जाँदैछौँ। बाटो एकदम बनाउँदो रहेछ, यस्तो ठुल्ठुलो डुङ्गाहरू राखेको रहेछ। उफारेर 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 लास्टै लास्टै गाह्रो भयो। ऊ हाम्रो सरको चाहिँ नयाँ बाइक है, बिस्तारो। माया लाग्यो, माया लाग्यो।
कस्तो माया लाग्यो यार ढुङ्गामा त।
के हो सुई भन्छ त?
महँगो जिनिस कराएको कि, महँगो जिनिस कराएको नि, महँगो जिनिस कराएको।
हँ, के कराएको रे है? आमा हात दुखेर उफारेर मेरो अहिले त्यो उँभो जाँदा उकालो तान्छ त मेरो।
कहाँ
अहिले त्यो अघि झरेको ओह्रालो।
त्यो हामी त्योबाट रुट अलि यो रुट चेन्ज भयो। अहिले आउँदा हामी यो रुट राम्रो छैन, अब यताको रुट त हामी बेनीबाट यस्तो उकालो जाने।
अँ आज चाहिँ केटा दाजु मेरो गाइड। मैले चाहिँ पहिला दुईजनालाई मैले गाइड बनेर दुधकुण्डा लगेको थिएँ। अनि त्यसो त्यतिखेर पनि जुन बेसी आएको थिएँ। अनि तर त्यतिखेर यो खोला यस्तो ठुलो थियो, अहिले छैन त।
अहिले त नि बगान सबै रोड
बिचरा दाजुको अब यहाँ इङ्जे
यति मालक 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 त्यो लोकमा निङ्जे दिया निङ्जे चार किन दि
चिले कङ्की सामा टल्ली थोङ्गु छौँ दि क्वासी
त्यो मालौँ नि ठुलो कुरा लक कुरा दिदी ल नि यहाँ नि खाला बोजाङ
निङ चुकै डिबे। स्वागत छ हाम्रो मित्रलाई। बेनी यहीँ हो, अब त ऊ छैन है। ओके ओके ओके।
अब राम्रो छ, यस्तो भ्यू छ, फोटो भिडियो राम्रो बनाइदिनु पऱ्यो।
हाई हाई दिदी, हाई गरिदिनु न। हाई यता नि हाई। हामी पनि निक्ल्यौँ न, यस्तो गरौँ।
हेलो, आज चाहिँ हामी चाहिँ गाई ए यहाँ पो रहेछ है, यस्तो छे कुन हामी यस्तो चलाउनु जाने छैन।
हेलो गाइस, ए यस्तो नि गरौँ। ए हेर्नुहोस्, हेर्नुहोस् गाइस, हामी चाहिँ हिँड्दैछौँ यस्तो।
तर खुट्टा खतरा देखियो।
आउनु न, हामी यस्तो बोल्दै।
कपालको हालत अलिक खराब छ कि त्यही भएर।
उइ उस जानु तपाईँ।
सर मेरो
है दिदी,
मे हो मे आमा।
अघि सिँगाइ कुदेको हो नि फेरि
यहाँ छ हौ त्यो।
छुट्ने बेला रोएको
सो
जानु न।
गाइस गेल्बु
हामी उता जाने हो।
ए मेरो ब्लग सुरु गर।
ल हेलो गाइस, हिज
हेलो गाइस, हामी चाहिँ अहिले सोलुखुम्बुबाट कति किलोमिटर, 10-12 किलोमिटर टाढा आइसकेको छौँ।
हाँस्नु चाहिँ नहुने तर हाँसे।
तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी जुन बेसी जाँदैछौँ, हामी चाहिँ यो 2 4 5 6 5जना
मलाई पनि निकाल्नु न,
त्यहाँ त्यो छेकेर चाहिँ हुन्छ।
पाँचजना हामी छौँ।
मलाई पनि निकाल्नु न, कस्तो चाहिँ हो, म चाहिँ नगर्ने
हेलो दिदी,
तर हेलो
हेलो सर भन्नु न,
ए हेलो सर, हेलो।
कस्तो लागिरहेछ? खै इन्टरभ्यू सर कस्तो लागिरहेछ भन प्रीति।
इन्टरभ्यू कस्तो लागिरहेछ आजको भेटघाट?
तपाईँ पो त, तपाईँ होइन ब्लग बनाउने, तपाईँ बोल्नु यहाँ।
तिमी हो, तिमी ओए यहाँ बोल, यहाँ बोल। सर कस्तो लागिरहेछ तपाईँलाई?
यति बेला त नि यो सबै भने
हजुर मलाई एकदम रमाइलो लागिरहेछ।
अनि
तपाईँहरूको यो माया, यो वास्ता, यो स्नेह देखेर म
हरू हरू हरू
हजुर तपाईँहरू
माया अरू
हरू कस्तो हरू,
हजुर
माया भने माया, माया हो माया।
माया मात्र एउटा मात्र हुन्छ ल। हरू
मैले मायाहरू भनेको छैन, तपाईँहरूको माया भनेको गरेको माया।
हुँदैन, हुँदैन।
ए उहाँलाई तपाईँ, ए उहाँलाई समावेश एकछिन,
क्यामेराम्यान नि देखाउनु पर्छ नि, यसरी छ।
हरू
उहाँ समावेश नभएर खासै दुखी हुनुभएको हो गाइजहरू होइन, अरू केही पनि होइन।
ए ल,
खै नभएको
अनि यसो गर्ने प्रीति, सिकाउँछु क्यामेरा। यस्तो गर्ने हाम्रो प्रीति बहिनी
मैले देखेँ दाइ,
खै हाम्रो ए ल
मास्टर।
गाइज, म खैन खैन खैन
यहाँ मेरो ड्रेस मिलेको छैन कि दाइ,
गाइज, मलाई चाहिँ मिरिन्डाको तिर्खा लागेको छ के।
यहाँ मेरो ड्रेस मिलेको छैन।
अझै त खासै
ठिकै छ, केही पनि छैन, हामी केही मिल्नु छैन।
तर मान्छे राम्रो भएपछि जे लाउँदा नि सुहाउँदो रहेछ।
हो यस्तो गर्नुपर्छ
तारिफ भनेको यतै मात्रै हुन्छ।
त्यही त।
सन्ध्या
सङ्गमको।
हाम्रो मिङमार सरको तारिफ गर्ने मिस यता हुनुहुन्छ।
ले
जे लाउँदा पनि सुहाउँछ अरे कि, अनि हामीलाई चाहिँ केले नसुहाउने रे, यता चाहिँ जे लाउँदा नि
गाइस,
होइन सुहाउँछ
सुहाउने
उहाँको यस्तो
तपाईँहरूलाई नि, तर
रे।
खासैमा कुरा चाहिँ उहाँको तारिफ नगरेको।
तपाईँहरूलाई भन्दा बढी चाहिँ उहाँलाई सुहाउँछ भनेको।
म त कुरै बुझिनँ हौ, फेरि भन न एकचोटि।
एकछिन
के भइरहेछ यहाँ?
तिमी बोल्दा एक दुई शब्द,
बुझेन होइन, केही सुनेन
के भइरहेछ यहाँ? हामीले त के पनि बुझेन।
मैले त केही सुनिनँ।
म पनि भनेमा मैले पनि केही सुनिनँ खासै guys.
मैले नि केही बुझेको छैन।
गेल्बु हाम्रोतिर नि किबी लाउनु पर्छ क्या हौ।
Hello everyone, it's me
Welcome our के हो
our vlog.
होइन दाइको के हो, दाइको भ्लगमा आउनु।
ए तपाईँको भ्लगको नाम के अरे?
Mingmar official vlog, MINGMAR.
कस्तो भएन हौ यहाँ। Hello welcome to our होइन उहाँको
Welcome back to,
A welcome back होइन, हामी भर्खर आएको हो नि त।
होइन सुरु भर्खर गर्दैछौँ।
welcome back to
ल छोडिदिउँ न त अब सम्बोधनहरू। हेर्नुहोस् गाइजहरू यस्तो छ होइन। अझ हामी चाहिँ यो चाहिँ पुल बनाउने हो कि क्या है?
तिमीलाई।
हो
यो पुलको सामान होइन होइन भन्ने खेल्ने हो फेरि।
हो हो, पुलकै हो।
हाई सन्ध्या दिदी, तपाईँलाई कस्तो अनुभव भइरहेछ? रमाइलो भइरहेछ। यसो चाहिँ अनुहार न कति कहाँ लुच्यो होला। गाइजहरू
ठाउँ विशेष मान्छे भेट्न जानुपर्छ, त्यस्तो गर्नुपर्छ कि।
विशेष मान्छेको लागि आज उहाँले के अरे बाइकको टायरसम्म चेन्ज गरेर आउनुभएको छ।
तिमी बोला, तिमी किन हाँसेको?
अनि हाम्रो ग्याल्बो सरको नयाँ बाइक छ, 7 लाखको बाइक पो हो त साथीहरू।
म हाँस्नु नपाउनु म हाँस्नु नपाउनु।
यता फेरि छुट्टै खुसी छ, छिनछिनमा मुस्कान, यता ठुस्स पर्ने।
अब तिमी हाँसेन भने त आज त अन्धकार भइगयो नि। ऊ त झन् पाहुना भइगयो हाम्रो।
म बिरामी छु, बिरामी।
तपाईँहरू अघिदेखि के भनेको कुरै
म चाहिँ
तिमी त आज खुसी हुनुपर्छ।
घुम्न जाने बित्तिकै भोकाको गर्ने, भोकाकै यति भोक लाग्छ कि भोक पनि,
भोक पनि कुन प्रकारको लाग्छ भन्नु
यहाँ तल पसन्द देखेको थियो।
ए भोक पनि मिरिन्डाको अनि
दाइ दिदी।
खै म चस्मा लगाइदिएको दिदी मलाई पनि देखाउनु न।
मोमोको अनि के के को मात्र लाग्छ।
तर तिमीले यो कस्तो म्याच गरेको क्या यार लुगा यार,
अघि नै तारिफ भइसक्यो खासमा।
हेलो,
राम्री मान्छे जस्तो लाग्ने फिट हुन्छ।
उहाँको तारिफ उहाँले गर्नुहुन्छ। अनि
उहाँको तारिफ उहाँलाई।
ओ धन्यवाद।
यस यहाँ मैले देखाउनु, राम्री मान्छेले नि जस्तो लुगा लाए पनि फिट हुन्छ भन्ने भनाइ कसको हो?
यो भनाइ उहाँ मिङमारको हो।
उहाँको। ताली ताली, ए सन्ध्या
उहाँको ताली ताली
कसको लागि फेरि? उहाँको लागि।
ताली ताली।
ताली,
आफ्नो लागि आफै ताली बजाउने मान्छे नेपालमा उहाँ
हो होइन,
धन्यवाद।
मात्र हो।
आफ्नो लागि आफ्नो ताली बजाउने हाम्रो सर।
हामी भनेको सेल्फ
हामी पनि यहाँ बसौँ न, हामी पनि खोइ खोइ को त हो?
म चाहिँ अलिक बिरामी अशक्त भएको कारणले आज म अलिक
केयर गर्ने मान्छे।
ल म तपाईँलाई माया गर्छु ल।
म अशक्त छु नि। ल निको भइसक्यो, निको भइसक्यो।
ल उनीहरू गरागत गरून्। ल ल
भरे don't sit down है, विशेष त
के चाहिँ अब कहाँ अफ गर्ने हो, मलाई आउँदैन फेरि।
तपाईँले यहाँ मलाई टेक्नुभयो। ऊ यहाँ माथि
ए जान्ने फेरि भन।
गाइजहरू हेर्नुहोस्,
हामी चाहिँ अहिले
कस्तो गाइजहरू कि गोरुजहरू?
गोरुहरू।
What saying
फुलमा भमर खैन फेरि फुलमा भमरा आउँदै गर माया माया मामा।
सर सर दाइ
अनि मतलब मासु ल्याएर पोलेर खानुपर्छ नि त।
कहाँ खानु हुँदैन।
बेलुका खाऊँ ल बाबा।
यहाँ छौँ
मिसको तर्फबाट भोज बते
मेरा परम होइन परम
पिता ए परम साथी।
परम मित्र, परम
प्रिय मित्र, परम प्रिय परम प्लस प्रिय के भन्छ मित्रहरूसँग
ए मैले पनि त्यही भन्न खोजेको, मैले पनि धेरै कुसु कुसु होइन,
हामी छौँ। जुन बेसी कहाँ रे यो?
हामी चाउचाउ खाँदैछौँ, हामी चाउचाउ खाँदैछौँ।
जुन बेसी नै हो।
तपाईँ पनि देखाउनु न।
मेरो खान्की भनेको यसरी मात्र खान्छु म चिसो चाहिँ।
भिटामिन हो क्या त्यो, कमजोर हुनुहुन्छ नि त, कमजोर हुनुहुन्छ।
भिटामिन र अलिअलि खानुपर्छ।
ल
सरी बाबा, तर यो प्लास्टिकको रहेछ र फुटेन।
कति सयको भन्नु त गेल्बो चस्मा?
150को।
ओइ 150मा एउटा सुन्न थप न कति हुन्छ?
150को? 1500? खासै महँगो त रहेन रहेछ तपाईँको लागि।
तर हाम्रो सबैको चस्माहरू ब्रान्डेड नै रहेछ, राम्रै छ।
खोइ त्यतिको कुन हो?
हाम्रो छ, त्यो मेरो होइन, मेरो चस्मा छैन, म चस्मा लाउँदिनँ।
मेरो त छ, किनकि म त
तर तपाईँ नेचुरल हुनुहुन्छ नि त।
हो
तारिफमाथि तारिफ, तारिफमाथि तारिफ।
क्याम्प के अरे क्याम्पा कहाँ बनाएको यो
च्याम्पा च्याम्पा
म्याड इन
च्याम्पा?
चम्पा हो।
क्याम्पा हौ, क्याम्पा क्याम्पा। इङ्ग्लिस पढ्न आउँदैन कि यिनीहरूलाई, यिनीहरू क्याम्पा।
यहाँ सुन्नु मेरो कुरा, क्रोमलाई चोर्ने भनेर सिकाउनु मैले हेरेको।
मैले चम्पा भनेको
तर है म एउटा भन्छु ल, यहाँ म सुनाउँछु यो एकछिन।
के अरे क्रोमलाई चोर भन्ने कता? अँ ल ल ओके।
हामी भर्खर भर्खर चर्च जान थालेको थियौँ। म त्यही 15 वर्ष जतिको थियो होला, म त्यही 13-14 वर्षको थिएँ होइन। अनि त्यसपछि भर्खर भर्खर फोन चलाउन थालेको थियो, भर्खर भर्खर वाइफाई आएको थियो होइन। अनि त्यतिखेर उसले चाहिँ भर्खर डाउनलोड गरेर 6 बजीसम्म वाइफाई चलाएर यत्तिकै उठेर हिँड्थ्यो क्या दिउँसो काम गर्ने। अनि त्यसपछि त्यो क्रोम रहेछ क्या पछि बुझ्दाखेरि चाहिँ। अनि त्यतिखेर त त्यो इङ्ग्लिसहरू पनि 11-12 पढ्दाखेरि है हामी यस्तो गोख्थे त गोख्थै थियो कि हो यार, त्यो रोमन मात्रै पढ्न आउँथ्यो क्या त्यो अरूहरू। अनि त्यसपछि उसले त्यही रोमनकै भाषामा पढेछ, क्रोमलाई चाहिँ चोर्मे भनिदियो होइन। त्यही त चोर्मे भनिदियो होइन। अनि मेरो त सिनियर दाई साथी भए पनि, अनि त्यसपछि म फेरि उसको अलिक जान्ने हो कि भनेर गएर पछि होइन अलिक पढेको दाइ दिदीहरूको अगाडि पनि पुरा छाती फुलेर चोर्मीबाट यस्तो हुन्छ भनेको है के हो यस्तो, लास्टमा क्रोम रहेछ क्या, उल्टो उल्टो। तर हुन त फ्युचरलाई फुतुरे भनेर पढ्ने मान्छेहरू
होइन, त्यो त हामी नै पढियो नि, फुचुरे भनेर त हामीले पनि पढेकै हो हो
चोर्मे नै हो, त्यो चोर्मे हो, चोर्मे हो त्यो।
चर्मे
हो। फुचुरे त हामीले पनि भनेकै हो कि।
यहाँ सुन्नु, ब्रिटिस र ब्रिटिस वर्ड अर्को वर्ड हुन्छ, अमेरिकन वर्ड हो त्यो, साँच्ची हो। ब्रिटिस वर्डमा चोर्मे भन्छ, अमेरिकन वर्डमा
क्रोम नै भन्छ क्या, गुगल क्रोमै
मैले सुनेको छैन
क्रोम भन्छ।
भन्छ क्या।
यार, अमेरिकनमा पनि चर्मे भनेको
अमेरिकनमा ऊ क्रोम हो क्या, ब्रिटिसमा चोर्मे हो।
हेर्छु है,
अब
सरी है, सरी।
यहाँ हेर्छु, चर्मे भनेको देखेन भने दाइको फेरि म
झ्याउ किन खसा खसै त?
यो त बिचको लाउनु हुँदैन नि त, यहाँ हाल्नु
उल्टो उल्टो सिकाउनु त हाम्रो साथीहरू फेरि
ओइ मेरो चौचो कुन चाहिँ हो कि
नेटै नचल्नु। त्यो मेरो हो।
विश्वासी नभएको भए कस्तो फटा हुन्थ्यो होला।
तपाईँहरू?
म होइन उहाँ।
चर्मे भन्ने मान्छे कहाँ राम्रो हुनसक्छ?
तर के
यहाँ सुन्नु, पहिला सानोमा हामी यस्तो गर्ने, चप्पल हुन्छ नि त्यो हात्ती पाइले चप्पल, त्यसलाई काटेर चप्पल हो हात्ती पाइले
हात्ती छाप
हात्ती पाइले त रोग हो रोग।
अब त्यो ब्रिटिस इङ्ग्लिसमा नि अङ्कललाई
जे भए पनि त्यो हो कि। यहाँ सुन्नु न, चप्पल काटेर गाडी बनाउँथ्यो क्या।
ब्रिटिस इङ्ग्लिसमा नि दाइ
यो मान्छे मेरो गाडी लगायो फिर्ता गर्छ। यो मान्छेले त्यो चप्पलको लाइट त्यो सानो प्यान पेटी हुन्छ नि, त्यो पेटीलाई बत्ती फिट गरेर बेलुका लान्छु भनेको केटाले फिर्तै ल्याइदिएन यार।
गाडी फिर्ता गर्दै कुरुक्क छिटो ल्याउने।
मलाई पछि पैसा दिएको होइन।
पछि तिमीले मलाई होइन, तिमीले मलाई पाइप दिन्छु कि के भन्थ्यो कि दिएन साँच्ची हो।
खोइ नि भिडियो बनाऊँ यसमा चाहिँ।
अब दिनु न पैसा त।
त्यति बेला हामीले कति बनाउँथ्यौँ नि है साँच्ची गाडीहरू त, बारी खन्न डुङ डाङ परेको थियो, पछि त पहिरोले।
कहाँ यस्तो रोड यस्तो ठुलो कहाँ हुन्छ, ऊ भित्ता भित्ता
सब खने क्या डिलर खनेर गाडी रोड भनेर।
तर यस दाइ आज एउटा नयाँ वर्ड सिकेँ चोरमै, त्यो अचम्म लाग्यो।
तर एउटा कुरा के भन्दाखेरि त्यति बेला हामी क्रिएटिभ थियो क्या। अब अहिले त
अनि क्रोमलाई चोर्यो भने मान्छे क्रिएटिभ नभएर कस्तो हुन्छ हौ।
हामी त्यो अर्को पाटो भयो। अर्को पाटोमा चाहिँ कस्तो भन्दाखेरि हामी आफै डिजाइन गरेर खेल्ने कुराहरू हामी आफै त्यो बनाउँथ्यो क्या। अहिले त अनि अहिलेको बच्चा त किन्न लाउँछ नि त।
अहिलेको भाषामा हो भने अफ्रिकनहरू जस्तो थियो, अफ्रिकनहरूले गाडी बनाउँथ्यो नि त्यो काठको बनाउँछ, त्यस्तै बनायो, हामी पनि त्यस्तै बनाउँथ्यौँ पहिला त साँच्ची
ठिक छ, अलिअलि सेतो भएर मात्र नत्र
सेम अफ्रिकनहरू।
सरी है।
छ्या तिनीहरूले कस्तो खान्छ नि, घिनलाग्दो गरेर खान्छ नि।
अहिले सामाजिक सञ्जाल गर्दा पो देख्न पाएको नि हामीले, कहाँ देख्न पाएको
ए म नि खान्न, चिसो कस्तो रहेछ टेस्ट गरौँ।
चिसो चिसो रहेछ, मिठो।
म चाहिँ साँच्चै म चाहिँ चिसो चाहिँ म खान सक्दिनँ कि यसरी हो।
गुलियो गुलियो रहेछ।
खासमा मैले खानु पनि हुँदैन क्या।
अघि ग्लास लिएर आएको थिएँ नि।
म कहिले खासमा खाना नहुने हो नि त मैले।
मैले खाएपछि हुन्छ क्या, तपाईँ टेन्सन नगर्नु।
होइन
तपाईँ त अनि उसमा के अरे त्यो बच्चामा त्यो औषधि खुवाउँथ्यो नि
गर्दैन अझ।
भिटामिन हो, भिटामिन अघि मैले भिटामिन भने नि,
नानीहरूलाई,
त्यहाँ माथि आयो होला नि।
पोलियो थोपा,
पोलियो थोपा चाहिँ यस्तो हुँदैन ल प्लिज, त्यो रेड
कस्तो हुन्छ?
फोन गर्नु न, फोन गर्नु,
कलरको हुन्छ है।
अँ कस्तो मिठो हुन्छ नि गुलियो।
फोन गर्नु, फोन गर्नु।
तपाईँले खानुभयो?
त्यो हाम्रो यहाँ सुन न, हाम्रो मम्मी चाहिँ स्वयंसेवक
नखाएर हो कि क्या तपाईँको पेट ठुलो निस्क्यो।
मेरो चाहिँ पेट कहाँ ठुलो छ हौ, कस्तो
हुन्छ। अनि सुन्नु न, हाम्रो मम्मी चाहिँ स्वयंसेवक हुन्थ्यो, हाम्रो घरमा कति धेरै हुन्थ्यो, मैले खान्थेँ क्या। अस्ति पोहोरसम्मै खाएँ।
मैले खान ए
के पोलियो
है, खाएको खाइ बढी गयो भने असर पर्दैन।
भिटामिन लिएर आउनु। ए सुन्नु न, भिटामिन जुगा औषधि लिएर आउनु।
कहिले?
गाउँबाट मगाउनु पर्ने जुगाको औषधि।
60 रुपियाँमा पाउँछ हौ तल।
वाउ,
गाइस अब हामी हिँड्यौँ, पछाडिबाट तिनजना आउँदै हुनुहुन्छ, ग्याल्बो सर र म। ग्याल्बो सर हाई भनिदिनु न।
Hi, good morning everyone.
अँ दिउँसोको गुड मर्निङ है ल।
हामी चाहिँ हिँडेको, हामी जुनबेसीतिर ल।
हामी जुनबेसी जाँदैछौँ, पुरै पानी सुरु भइसक्यो। पानी नपरुन्जेल चाहिँ मारी खाँदै फोटो खिच्दै बस्यो। फोटो खिचेन नि। रमाइलो भइरहेछ।
रमाइलो जाने ल।
गाइस हामी चाहिँ ठ्याक्कै जुनबेसी आइपुग्यौँ कि, तर कस्तो पानी परिरहेछ।
यही हो दाइ।
अब कस्तो पानी सुरु भइसक्यो।
गाइस यो सबै पानी परिरहेको छ।
ला नि छाता ल्याउँ न भन्दा साथीहरू नमान्ने कि, तर बाइकमा छाता ल्याउने कुरो पनि भएन होइन। तर यस्तो ठ्याक्कै आइ पनि पुग्यौँ, ठ्याक्कै पानी पनि परिदिएर के।
सबै आउनु।
ल साथीहरू बाई बाई, एकछिनमा भेटौँ। कस्तो तिर्खा लाग्यो फेरि।
उजु उरुङ के वा चाहिँ
उरुङ्गी त्यहाँ जुन बेसी सिरो युल सामा लागामे चाहिँ आइतबार त्यहाँमा छुट्टी बिन बारेन सरकार कि छुट्टी विषयमा त सदुपयोग के हो साम सदुपयोग किसामा छुट्टीला छुट्टीला छुट्टीला
काङचिलो वा चाहिँ आ काङचिलो वा चाहिँ ल च्या कस्य छ नि, कस्य कस्य कस्य
कस्तो भन्नु न, कस्तो चाहिँ गिरिङ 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 गर्नुभएको।
अलिक मजाले बोल्नु अरे क्या,
देहाहरू युको सामा हेदे नुम्दिब टी हन्ड्रेड नुम्दु नमलाङ मा ख्योल्सेन त्यहाँदेखि
इङ्ग्लिस पनि हुन्छ क्या हो they are.
तर कसरी बुझ्नु है,
टी हति त्यो छुङलाङ त्यो बेला 10 सामा छुङलाङ यहाँ कि
यो चाहिँ के के होला?
nga चाहिँ दि उजी किसा वा बुइन हारिङ
कस्तो कोरियन डान्स जस्तो छुङ छुङ छुमु छोदा
तो किसा नि दि उजी नुम दि बा दि कस्य न दे कानुला
ओइ कसिया हो नि नुम्दि
के भन्नु कसरी
तेमे ngaसँग यसो
कसरी तिनजना भने हो कि
ज्यामु ज्यामु है
ज्यामु ज्यामु भनेको राम्रो राम्रो छ।
जे
हो,
मिलायो तिमीले त है।
मैले कता ज्यामु ज्यामु होइन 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 होइन, त्यो उयोहरूले त्यो लोप्साङहरूले भन्थ्यो कि ज्यामु ज्यामु त्यसले भनिरहन्छ नि त।
शेर्पा भाषा आउँदो रहेछ तपाईँलाई।
अनि
त्यो भनेको गुड वर्ड हो के, गुड वर्ड
त्यही त राम्रो राम्रो भन्छ, ज्यामु ज्यामु।
त्यो भनेको प्रशंसा गर्ने शब्द
मानव कि तारिफ।
हो।
सन्ध्या, स्वागत छ तपाईँलाई मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा, मेरो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
हेलो लिडिया मिस, स्वागत छ तपाईँलाई मेरो भिडियोमा स्वागत छ, मेरो च्यानलमा स्वागत छ।
हजुर हस् धन्यवाद। हस् तपाईँको भिडियोमा धन्यवाद छ, तपाईँको च्यानललाई धन्यवाद छ। खै नै त राम्री मान्छेले तारिफ प्लिज।
हेलो प्रीति, होइन उहाँ त क्युट हुनुहुन्छ नि त, के अरे त्यो ऊ जस्तो क्या।
हजुर सुन्नु न, हजुर म क्युट नै छु हजुर, के गर्नु अब परमेश्वरले यस्तै जन्म दिनुभएछ, के गर्नु।
अँ झन् तपाईँको दाँत चाहिँ आहा। ए स्वागत छ तपाईँलाई मेरो च्यानलमा, स्वागत छ मेरो भिडियोमा, स्वागत छ।
ए धन्यवाद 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 धन्यवाद।
ओके, हामी यता छौँ, हामी जुनबेसीमा। म यहाँ चाहिँ पहिला पनि धेरैचोटि आइसकेको थिएँ।
यही मान्छेसँग, यही मोटे दाजुसँग म पहिले पनि धेरैचोटि आइसकेको थिएँ। अनि फेरि आज पनि उहाँले जाने रिक्वेस्ट गर्नुभयो अनि उहाँको त्यो प्रस्तावलाई मैले एक्सेप्ट गरेर हामी यहाँ आइपुगेको छौँ।
मैले मेरो प्रस्तावलाई, मैले दादाको प्रस्तावलाई रिजेक्ट गर्न सकिनँ, त्यही भएर आइपुगेँ।
मैले प्रस्ताव गरेको अझ गफ दिन्छौ?
दादाको लागि आजको टाइम भनेको दादाको लागि भन्यो भने त विशेष त।
Thank you, thank you.
अनि लास्टमा
गेलबुजी
लसी
एउटा गीत गाइदिनुहोस्।
हेर न हेर सृष्टिको सुन्दरता,
आहा, स्वर त राम्रो छैन नि तपाईँको।
सास तानी तानी रोकी रोकी गीत गाइरहेको छु यार, यहाँ स्वरै राम्रो भएन भन्छु यार, के भन्नु अब मैले।
तपाईँ माया प्रेमको गीत गाइदिनुहोस् एउटा मेरो लागि आज।
माया प्रेमको म तिमी हामी सबैको लागि
ल गाउनु न गाउनु,
यति नै हो
देखाउनु न देखाउनु कस्तो रे?
मायाको।
उतै देखायो भने त उहाँलाई हो नि त फोकस, तपाईँको मात्रै नाम हेर्न चाहन्छ।
होइन तपाईँले देखाउनु, तपाईँ होइन यस्तो ओरिजिनल हेर्दा भन्दा अरूले कपी गरेको हेर्न मजा आउँछ नि त।
होइन मलाई थाहा छैन।
त्यो उसमा के अरे कुन गीतमा रे हामी त्यो नाचेको त्यो क्याम्पमा क्या, युथ क्याम्पमा
त्यो भिडियो कसको पो देखेको थिएँ अस्ति मैले यार,
गेल्पा सर पनि डान्स देखिरहेको थिएँ मैले।
यस्तो क्या फेरि
त्यो भिडियो देखेर म हाँसिरहेको थिएँ, म एक्लै हाँसेको त्यो भिडियो।
तपाईँले मलाई पठाउनु भएको थियो नि
होइन प्र्याक्टिसमा चाहिँ ओभर राम्रो नाचेको थियो होइन, तर त्यहाँ गएपछि त के भयो दादालाई, दादा त लरक लुरुक भएछ
लाज लाग्यो। तर हाम्रो सरले सोलुमा आएर पनि हामीले युथसँग डान्स पनि गर्नुभएको छ नि उहाँले फेरि।
है। अनि मलाई त कसैले भिडियो देखाएन त, तपाईँले नि पठाउनु भएन
यस्तो वाला भन्नु न,
हे मैले
ऊ त हात अल्झेको थियो मेरो उसमा।
नाचेको?
पठाएको।
होइन गेल नाचेको चाहिँ पठाएन नि त,
ए उहाँ त नाच्नु भएन नि मसँग है, उहाँ नाच्नु भएन,
आमा हामीसँग नाचेको।
तपाईँ नाचेको चाहिँ हेरेँ कि उहाँ नाचेको
अनि फेरि उस के अरे हाम्रो दावा सर आउनुभएको थियो त्यो बेला, भएर मसँग पठाउँछु।
नाच्नु भएन उहाँ मसँग।
मम्मी मोमो सानको साँच्ची
यहीँ बस्ने हो हामी,
पानी खान जाउँ न,
कुन नेचामा उसमा गएको होइन हावाले
त्यो डान्स गर्नुभयो कसरी गर्नुभएको थियो?
बादलले
त्यो फेरि यस्तो क्या हामी कहाँ, मैले त आउँदैन नि, मलाई त डान्स गर्न आउँदैन
तपाईँ गर्नु त म भिडियो बनाइदिन्छु। यहीँ बस्ने हो हामी।
होइन। यहीँ बसौँ न एकछिन यस्तो रुखको फेदमा
जमुना कस्तो तिर्खा लाग्यो होइन, मलाई तिर्खा लागेको साथीभाइहरू।
अहिले
शीतल हावामा।
कहाँ अब त राम्रो
यस्तो राम्रो भ्यू देखिन्छ माथि, फोटो खिच्नुपर्छ यार।
कहाँ त्यो घुम्नु
होइन यस्तो राम्रो भ्यू छ कि यहाँनिर।
जाउँ त हेर्नु, अनि के यहाँ बसिरहेको नि।
एक तिमी हतार नगर न, यहाँ बस न।
यहाँ थाकेर
गेल्बु तपाईँको नामको अर्थ के हो?
ज्ञानी भएर जहिले नि म
सरी म हाँसेँ।
आज सन्ध्याको सन्ध्याको के हो अर्थ?
त्यहाँ छेउको छेउमा त अनि पुरै मैले त डाउट गरिदिएँ यार। शुभ सन्ध्या,
त्यही त आमा शुभ सन्ध्या नि बिहानी हो।
शुभ
होइन साँचो
ए साँझ पो सन्ध्या भने यस तरिका। प्रीतिको त प्रीति त माया प्रीति,
मेरो चाहिँ माया प्रीति हो, माया
त्यो हेर्नु कस्तो क्युट बच्चा।
उसँग त धेरै माया प्रीति छ नि त।
यति धेरै छ मसँग, यति धेरै छ।
प्रीति के अरे प्रीतिको फुल
100%, 100%मा 101%
पिरती होइन म्याडम, प्रीति होइन के के भन्छ?
प्रीति हो म, प्रीति।
प्रीति तयारी चाउ चाउ।
मेरो रियल अब जहाँसम्म गाउँघरतिर चिने मलाई चेतना भनेर चिन्छ क्या।
मेरो
हो
त्यही त इन्स्टामा चेतना छ क्या नाम।
सबै थाहा रहेछ।
अँ थाहा हुँदैन त, हाल्नुमा त थाहा हुँदैन कि।
चेतना भनेर मेरो मम्मीलाई चेतनाको मम्मी, चेतनाको बाबा भनेर छ।
म त्यसो भए तिमीलाई म चेतना भन्छु ल।
अब यता बाहिरतिर चाहिँ हिँड्दा मलाई प्रीति भनेर चिन्छ नि त, अनि चेतना भने चाहिँ फेरि गाउँतिर चाहिँ प्रीति कहाँ हो भन्दा चिन्दैन मलाई।
प्रीतिको फुल कस्तो हुन्छ? तपाईँ जस्तो हुन्छ होला है।
खोइ कस्तो
अँ जीवन नेचुरल है।
मायाको बारेमा प्रीतिको फुला, पिरती होइन म्याडम, प्रीति।
के हो यो खाजा दिएको
राखेको छु कुसुमेरुमा के भन्छ कि क्या?
मन छुयो तपाईँको भोइसले, मेरो मन छुयो।
दिदी?
अझै प्लिज कन्टिन्यू, एक दुई हराबरो।
अब त सक्यो छैन।
छैन क्या।
भनिन्छ संसारमा मान्छेको आँखा जतिको चाहिँ अहिलेसम्म कुनै क्यामेरा बनेको छैन भन्छ।
ल आऊ
आँखाले चाहिँ यस्तो राम्रो
हो दाइ हो।
सही बात, सही बात, सही बात, एकदमै।
देखिरहेछ,
हामी पनि त्यो कुरा गर्छौँ
तर अब क्यामेराले चाहिँ कतिसम्मको कैद गर्न सकिन्छ।
यहाँ हेर्नु, मेरो आँखा
क्यामेरा बनाएको छैन है।
तिमीहरू हेर्नु हाम्रो आँखा,
मलाई एक्लै छोडेर गएको, मलाई एक्लै छोडेर गएको हो तपाईँहरूले।
हाम्रो आँखा
बसन्ती
किन के हो त्यस्तै हो नियममा?
होइन, बसन्ती यस कुत्ते के सामने मत नाच्न, मैं क्यों न नाचूं।
होइन हौ, यस्तो घुम्ने मुने बेस
मैले 150 रुपियाँ दिएँ।
टुरुङ टुरुङ
युवराज आएर युवराजलाई चाहिँ फेरि गफु गर्नु।
खै मेरो मोबाइल दिनु त मलाई।
बसतनमा बस्छ यो मन।
आउ बस। कसरी राम्रो फोटो
के अरे गान्द्रुक
त्यो धेरै त्यो उस मन
गाइज, हामी यता कुना कुना हिँड्दैछौँ, गल्ली गल्ली हिँड्दैछौँ। हाम्रो खुट्टाहरू, हाम्रो पाउहरू थाकिरहेका छन्, तर पनि
मैले देखाउने त। Welcome to जुनबेसीको छोप्टिङ छोलिङ गुम्बामा।
कङ्ग्रेचुलेसन।
हेलो भन्नु न, तपाईँलाई कस्तो लाग्यो?
हेलो, मलाई राम्रो
कस्तो रहेछ
राम्रो लागिरहेछ।
यस्तो छ होइन, यस्तो मान्छेको अर्कैको भ्लग बनाइदिनु परेन है दाइ,
बरु तिम्रो एटिट्युड
आउँदैन।
सन्डे
त्यो के हो? What is this?
कुन चाहिँ
उ त्यहाँ चाहिँ डल्लो डल्लो
फिल्टर होला। ल गाइस, हाम्रो चाहिँ यहाँ फोटोसुट भइरहेछ हाम्रो साथीहरूको।
फोटोसुट हुँदैछ कि दिनभरि एकजना तारिफ गर्ने हुँदैन रहेछ है।
टोक्ला टोक्ला
ओइ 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 चस्मा माथि बसेको हौ।
फोटो खिच्न मान्छे भागिसक्यो।
यसो दर्सेर हेर्दा। ओइ हामी यताले एउटा खिचौँ न। ल ल त राम्रो आउँछ, यताले चाहिँ राम्रो आउँछ कि उतापट्टि।
हेर्नु गाइस, म कति राम्रो, यहाँ देखाउनु न, म कति राम्रो आएको छु, हेर्नु हेर्नु।
ओइ किन पो
ओइ
तिमीले नि अलिक उयो सोझोलाई हेर्दो रहेछ एक्लै भयो भने।
मिङमा छ
दाइ म यहाँ म देखाउनु न गाइस, एकदम राम्रो ठाउँ दाइ।
आयो है।
तिम्रो नाम के हो? के हो तिम्रो नाम? नाम सोध्नु न
What is your name? What is your name?
नेपालीमा।
तिम्रो नाम के हो?
तपाईँको भनेर रिस्पेक्ट गर्नु न।
तपाईँ चाहिँ भन्दैन कसैले। काले काले आइज।
हजुर प्रीति फोटो खिचिदिनु रे, खिचिदिनु न।
के भएको यसको खुट्टा?
खोइ
ए कहाँ गयो तपाईँको फोन?
क्यामेरा यस्तो गर्नु, यस्तो गर्दा निस्किन्छ, यस्तो गर्नु।
ए ल
खै न आइफोनबाट
फेरि पछि आफै हरायो। के भयो?
पानी पर्यो, पानी पर्यो गाइस। कहाँ बस्ने अब?
साँच्ची पानी पऱ्यो भएर।
कहाँ बस्ने?
फोटो खिचेर पो पस्किने।
कता जाने हौ? ला म त अटेन नै ठुलो भएर हो कि हो।
म चाहिँ पुगिहालेँ।
पानीमा जनले बेमन गरे कि जिन्दगानीमा।
पर्ने थियो नि त्यो छ त है।
के खानु भएको?
ए यो त
है को भाइको बिस्कुट छ त।
भोक लाग्यो
बनाइदिनु न अब, जुम गर्दै बनाउँदै गर्नु। लु भयो होइन, अब हेर्दै
गाइज? खतरा खुत्रो गले है। अनि अब हामी लगभग लगभग हाम्रो भ्रमणको हामी अन्तिम अन्तिम गढीमा छौँ। हामी अन्तिम गढीमा छौँ। अनि हामी यहाँ यसरी गर्दैछौँ, फोटो खिच्दैछौँ। सन्ध्या आफ्नै तालमा हुनुहुन्छ। हाम्रो यता गाइजहरू
गाइस, हामी आएको है।
खोइ आइफोन। अब म यहाँबाट बनाउँछु ल उता।
हे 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 हे
यहाँ त बल्दो रहेछ त, के भयो?
ल भिडियो बनाइदिनु ल। ए हस्, आउनु ल मेरो पछि पछि ल।
फेरि गर्नु त, त्यस्तो गर्नु त, त्यस्तो गर्नु न।
ल 3 2 1 गो।
ल
आउनु है।
अँ स्याबास, उनले त राम्रो गर्यो, उनले त राम्रो गर्यो।
हेर्नुहोस् गाइस, मलाई एकदम गाह्रो छ हरियाली पाखामा, हिउँ पाखामा
प्रीति आऊ त, यस्तो गरेर मेरो भिडियो बनाइदिनु त।
को प्रीति
पछि पछि ल।
एकछिन एकछिन
ए सँग
हट्दिन के गर्छौ?
छिटो अर्को दुईजना आइपुग्छ।
टुङ टुङ टिस। पारी जुन बेसी पारीतिर नि त्यस्तै रहेछ। यहाँ चाहिँ वास्तवमा यस्तो कुरो लाग्दो रहेछ। कस्तो भने लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, पढ्नु र लेख्नु मुस्किल छ, लेखक हामी केटाकेटी। यो जुन बेसीको अन्तिम पोइन्टमा यस्तो छ, पानीले चल्ने। लगभग लगभग अहिले हामी अन्तिम जुन बेसीबाट चाहिँ हामी अन्तिम यात्रामा निस्किँदैछौँ, अब सल्लेरीसम्मको यात्रामा निस्किँदैछौँ। अनि त्यही भएर बिचरा मेरो गाइजहरू, मेरो परम मित्रहरू थाक्नुभयो जस्तो छ। तपाईँ रिसाउनु भएको?
ल त किन रिसाउनु म?
ए थाक्नु भएको?
ए होइन,
ए तपाईँ रिसाउनु भएको?
छैन छैन, एकदम फ्रेस छु आज।
थाक्नु भएको छैन नि है?
ए यता देखाउनु न, म भन्छु कि यता हेर्नु न।
उहाँ चाहिँ रिसाउनु भयो जस्तो छ। तपाईँ रिसाउनु भएको? हजुर,
ए यहाँ यस्तो राम्रो भ्यू हुँदा कहाँ रिसाउँछ मान्छे, यस्तो खुसी खुसी हुनुपर्छ। बाई बाई हाम्रो बाबु।
तपाईँ खुसी हुनुहुन्छ?
एकदम म एकदम धेरै धेरै खुसी छु।
त्यो अघिको जस्तो आँखा यस्तो गर्नु न, चस्मा खोलेर क्या, प्लिज एकचोटि, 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 प्लिज एकचोटि।
ए हुँदैन होइन, जाउँ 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 छिटो जाउँ न। ल यो यसरी हामीले खाजा खाँदै थियौँ भनेर
ल
हामी यसरी चाउचाउ खाँदैछौँ।
अब हामी फर्किन आँटेको छौँ होइन।
हजुर, मलाई एकदम रमाइलो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज मलाई यसरी स्पेसल बनाइदिनु भयो, यहाँ ल्याएर यसरी घुमाइदिनु भयो, तपाईँहरू मेरो guide भइदिनु भयो।
तपाईँ? ओके ओके, welcome,
तपाईँहरूलाई जति धन्यवाद दिए पनि ती शब्दहरू चाहिँ एकदम कम हुन्छ, तर पनि मेरो सिङ्गो जीवनले गर्न सक्ने जति सब म तपाईँहरूको निम्ति गर्न चाहन्छु। धन्यवाद,
धन्यवाद। हामी फेरि भेट्नेछौँ, बाई बाई।
Bye bye.
जाउँ न गाइज, अब हामी हिँड्यौँ ल।
तल फेरि तल पुग्यो।
खिच्नु भएको छ?
हामीलाई त नदेखाउ ल,
देखाउँछु हौ, पहिला हामी आफ्नो देखाउनु परेन। Self
ल
bye bye,
हामी अगाडि जान्छौँ।
सेल्फ लभ
हामी अगाडि जान्छ।
छिटो जानु न।
ए भन्नु र गई पुगिहाल्नु छिटो।
ओ सरी,
हामी अब हिँड्यौँ गाइजहरू यसरी। ला पछि
गाडी
के भयो फेरि?
के गर्ने?
हामी जाउँ न,
म त बनाउनु पऱ्यो भने
होइन जानु के तपाईँहरू?
बाई।
तपाईँले उता पर
आफू यसो बसेर चस्नै भनिरहेको
त्यो उसमा आज टिकटकमा काटेर हाल्नु थियो क्या।
यसमा खिचिदिनु न
त्यस्तो नहाल्नु, म त उल्टो गरेर के हो
त्यो आफ्नै।
उल्टो गरिरहेको रहेछु यार म त।
म त यस्तो पनि
अब चाहिँ हामी चाहिँ अब निस्किसकेको छौँ, के भन्छ माथि
म यहाँ बस्छु ल।
सन्ध्या बस्नु तपाईँ यता बस्नु।
दिदी यस्तो गरौँ ल,
यस्तो बस्यो
यस्तो हो। तपाईँ खिच्नु ने ल, मलाई नआए पनि म ट्राई गर्छु।
मेरो नि खिच्नु।
हाम्रो एउटा भिडियो खिच्नु, फोटो खिच्नु।
मुला उता जाउँ न, अहिले घुमेर आउनु।
यहाँनिर ल आउँदै भन्नु।
ल यता हेर्नु,
हाम्रो पहिला एउटा फोटो
के भन्छ, बहुत जालिम हेरे ये लोग।
ल जानु। एउटा मात्रै भनेको होइन।
हेलमेट निस्के पनि रहेछ।
हेलमेट प्लिज मलाई पनि।
चस्मा दिनु त,
एकछिन न चस्मा यता।
चस्मा खिच्नु नि गुन्डै रहेछ तपाईँहरू। अघि के दिदी तपाईँलाई के भन्नु तर,
हेत्तेरी गाइजहरू खोइ
फुल फुल
यतिको
एकछिन न। म चस्मा एकछिन चस्मा एकछिन दिनु त, म निकाल्दिनँ, तपाईँ राख्नु।
ए यहाँबाट दामी आउने रहेछ।
भयो, मलाई पनि दिनु है।
अनि यो
के चाहिँ निकाल्नु पर्ने त्यसमा?
अब यसरी खिच्नु होला नि,
यहाँ हुनु पर्यो नि यार।
आफ्नो हो क्या अरूको होइन, आफ्नोलाई अगाडि उस दिने हो।
ल भयो अरू
ल यस्तो गरेको नि कस्तो च्याप्प समातेको जस्तो लाग्यो।
अब चाहिँ हामीले चस्मा नि लगाइसक्यौँ। नाटक पनि अलिअलि पो हुन्छ र हन, कति साह्रो हो नि।
यता मलाई देखाउ, मेरो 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 पीडा सुनाउँछु हुँदैन त्यो मेरो यता देखाउनु न।
ल ल यो हुँदैन।
हेर्नुहोस् गाइस, अघि आएदेखि भिडियो फोटो खिच्नु लगाएको।
आज दिनभरि म 500 जति चाहिँ फोटो खिचिसकेँ होला,
लु अब भइसक्यो, जानु।
छिटो न, भएकै छैन।
भएको के भएको भन्छ।
एउटा राम्रो मलाई चित्तै बुझेको छैन।
नै हेर्नु न कति राम्रो छ नि।
ल हो।
चित्त बुझेको छैन अरे।
भयो।
ओइ कस्तो पनौतीहरू नि,
म भिडियो गरिदिन्छु यसमा चित्त बुझाउनु,
भिडियो होइन क्या फोटो,
के गर्नु र?
यहाँबाट गर्नु अनि।
फोटो उसबाट हो।
ए
लु
GoPro out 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 out,
चाहिँदैन।
ए त्यो चस्मा पनि दिदी
सबै लगेर जान्छ। तपाईँ आज धेरै खुसी हुनुहुन्छ हो?
हजुर, म एकदम खुसी छु होइन, तपाईँहरूसँग यसरी भ्रमणमा आउनु पाउँदाखेरि मेरो मन एकदम हर्षोल्लित भएर आएको छ।
धेरै खुसी हुनुहुन्छ, नाचेको नाचेकै हुनुहुन्छ। ओ धन्यवाद धन्यवाद
ल ल
हेलमेट चाहिँ लगाऊँ होला।
धन्यवाद।
अब खिच्ने होला नि, किन तपाईँहरू खिच्नु?
ए
अझै
कस्तो मन दुख्यो मेरो त।
जिस्किएको है
म फोटो खिचौँ भनेको कतिखेर
कोही साथीभाइ फोटो खिच
होइन, भिडियो गरिरहेको छु। अघि तपाईँलाई थाहा छ दिदी, तपाईँलाई थाहा छ अघि म चाहिँ किन यो स्क्रिन जस्तो लागेर क्या किन आउँदैन भन्दै थिचिरहेको थिएँ।
अलिक खिच्ने जान्छु अनि
हेलो दिदीभाइ, दिदीभाइ, दाजुभाइ, मित्रहरू,
यस्तो बनाए के मिलेको छैन।
आज हाम्रो फोटो सबैभन्दा ज्यादा बेसी खिच्ने चाहिँ मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
म होइन ल, कृपया प्लिज, मेरो छैन, मेरो त त्यो पनि छैन होला।
आज मैले 4-5वटा मात्रै खिचेँ फोटो, उहाँको खुट्टादेखि पो देखाउनु
खुट्टा देखेँ ल, खुट्टा देखेँ, देखाउँदै गर्नु
यस्तो हाँसिने देखिरहेको थिएँ।
नगर्नु न बिचरा।
चार्ज चाहिँ छैन, 7% रहेछ।
या यसरी उफ्रिने, खै यता यता देखाउँदा म उफ्रिन्छु, यसरी यसरी।
ल ल, यसको चार्ज गर्ने कहाँ हो?
यहाँ छ
चार्ज सकेछ,
जबरजस्ती
दाइ, मेरो नि एउटा फोटो खिच्नु ल बाइकमा ल, एउटा मात्रै मात्रै ल दाइ।
तर होइन ऊ यहाँ मेरो यहाँ म पनि खिच्दिनँ, मलाई त आउँछ नि खेल्नु।
त्यो छेलिसक्यो, त्यही बसिरहेको छ।
ओइ ओइ ल ल ल
होइन होइन प्रो
ल सर
दाइ चस्मा दिदी, यो चस्मा
कस्तो गुन्डाहरू हौ।
सबले फोटो हाल्दाखेरि त एउटै चस्माले फोटो खिचेछ भन्छ।
अँ एउटै छ, म कमेन्ट त म त्यही नै गर्छु भरे, मेरो त
त्यस्तो होला गर्नु।
कस्तो खुट्टा यस्तो गर्नु
छुट्टै छ।
उसले चाहिँ फेरि के खिचेको?
कोही त भिडियो बनाउनु सन्ध्याको।
फोटोग्राफ म
ल, यस्तै गर्नु न तपाईँले। चेक मोबाइल ल्याएको थियो नि,
सबैको गरौँ न, होइन भरे देखाउनु परेन खुट्टादेखि।
एकछिन हाँस्छु अनि खिच्नु न।
ल भयो, 1 2 3 गो।
4% भइसक्यो,
यो भित्र छ के?
ल
लास्टमा चाहिँ मेरै खिचौँ अब।
यो भित्र छ भने चाहिँ कस्तो आलु पार्ने रहेछ।
भयो, ल राम्रो राम्रो।
दाइ यहाँ खिचिदिनु न एउटा तपाईँको बाइकमा।
ल ल ल, ऊ खै त उसको उसलाई राम्रो फोटो खिच्नु त बाइकमा त्यो
चेक ल्याउनु लाने जग्मको।
दाइ
हजुर
ल्याउन हे।
सन्ध्या दिदी तपाईँ पनि यस्तो देखा पर्नु है।
ओके
हामी एकदम भिडियोलाई चाहिँ फोकस गर्नेछौँ।
ओके
गाइस हामी फर्किसकेको छौँ होइन, हामी फर्किसकेको छौँ।
हजुर। अँ यो सिधै बनाउनु न, होइन त्यो
यस्तो ए क्यामेरा
त्यो अलिक बाङ्गेछ कि।
भयो
यस करेक्ट। अब चाहिँ गरिदिउँ ल।
खोइ म देख्दैन। ल ल है
ओके गाइज, यहाँबाट हो।
होइन
ए ओके गाइज, अहिले हामी फर्किसकेको छौँ जुनबेसीमा। हाम्रो मिसहरूले मलाई यसरी डुलाएर यहाँसम्म ल्याएर आज मेरो यो पानी परेको दिनमा पनि एकदम स्पेसल बनाइदिनु भयो। त्यसको निम्ति तपाईँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद है।
हुन्छ हाम्रोबाट
तपाईँहरूलाई परमेश्वरले प्रभुले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। तपाईँहरूको कामहरूमा, तपाईँहरूको पेसाहरूमा अनि तपाईँको जति पनि कुराहरू आशिषका स्रोतहरू छन् ती सबैमा परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्।
भयो।
म सधैँभरि प्रार्थनामा सम्झिरहनेछु तपाईँहरूलाई। तपाईँहरू मलाई के भन्नु न यार,
ल हुन्छ, धन्यवाद हामीलाई यस्तो दुःख गरेर तिन दुईजना बोलाइ बोकिदिनु भयो तपाईँलाई नि धेरै धेरै धन्यवाद।
हामीलाई नि धन्यवाद, हामीलाई धन्यवाद।
दिदी तपाईँले भन्नु न के
भन्नु भन्नु।
दुई शब्द।
म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
यस्तो खासै यस्तोहरू यो
हामी खासै भल्गर भन्दैन।
अनग्रेटफुल मान्छे, अनग्रेटफुल यस्तो पनि छ। बाटो चाहिँ यस्तो छ हजुर, के गर्नु। एकछिनैमा आउँछु। उयो त अनि पानी परेछ नि।
उयो हेर न यहाँ मेरो पछाडि ठिकै छ। ए नो नो नदेखाउनु, यता यता पछाडि।
यता हेर्नु न सन्ध्या दिदी, यस्तो बाटो भएर हामी आयौँ।
रुगा लागिरहेको छ अब रुगा लागियो।
अँ मेरो टाउको दुखिसक्यो।
कति गरिबस्छ
यस्तो यस्तो बाटो चाहिँ देखाउनु पर्छ है नेपाल सरकारलाई। हजुर के भयो?
त्यो कपाल चाहिँ हटाउनु नि हुन्छ।
नेपाल सरकारलाई यो अनुरोध चाहिँ थपक्कै भनिहाल्नु पर्यो।
डर्नै पऱ्यो उहाँ पनि, उहाँकोले त तान्छ होला नि।
दाइ रिक्स लिन चाहन्न, पठाउनु न होला।
है
हुन्छ दाइ, के हुँदैन
यो किन यस्तो बाटो चाहिँ नदेखाएको? यहाँ खोइ, यहाँ खोइ अन गर्नु न।
हजुर, मैले अफ गरेछ।
मैले अघिदेखि नदेखेर कस्तो चित्तै बुझेको छैन।
तानेन उहाँकै बाइकले नि, हेत्तेरिका नयाँ बाइकले पनि बेचेतै भयो त।
यो चाहिँ मलाई नि पठाइदिने यिनीहरू चाहिँ भरे।
Hello, good job, mister.
मलाई पनि हामीलाई
के हो नयाँ बाइकले नि तानेको, तानेन
हेर्नुहोस् गाइज, हामी अहिले यो समयमा चाहिँ होइन,
हेत्तेरिका, यो त बेचेतै भयो त।
दो
एकछिन दिदीलाई पनि देखाउँ न त।
हामी
दिदी
नगर घर फेरि हाल।
यहाँ पनि छ यता
बिजोक रमाइलो आजको हेर्नुहोस्।
त मेरो हेर्नु
जाउँ है, यो भित्र बसेर भिडियो बनाउँछु गाइज।
त्यो त ट्रेन लाउँछु। पर्दैन पर्दैन
होइन भिडियो बनाउनु पर्छ। हेर्नुहोस् गाइज, म यस्तो छु।
अङ्कल सन्चै,
हम किधर है? हे हे सन्ध्या दिदी, हेलो।
साह्रै हाम्रो घर
हाई।
यो चाहिँ के भयो?
कस्तो फिल, मतलब how do you feel?
यो चाहिँ मैले I feel very very not bad,
Fantastic.
no fantastic. Coca Cola stick, Coca stick.
Lekali हो, लेकाली हो तपाईँ?
हजुर होइन, म बिचको हो। हाम्रोमा धान पनि हुन्छ उनीहरूलाई, तर हाम्रो चाहिँ छैन बारी धानको।
ए सन्ध्याहरूको फल्छ है,
सन्ध्या दिदीहरूको त तराई नै हो
तराई हो।
है, धान मात्रै फल्छ नि। अब हामी उड्दैछौँ गाइजहरू।
गाई म पनि छु त्यही हो म।
अब जिन्दगी सरर यो चाहिँ भयो नि मोटर गाडीमा।
उता चाहिँ देखाउनु बिजोग छ तर
यता गर्नु न क्यामेरा।
सुहाना सुहाना मौसम है,
हम बहुत बहुत खुश है। हम एक बाइक में तीन जना है और हम बीच में फंस गया है।
ऐसा मत क्या हुआ रे?
मेरो यो आसिना लुक्छलाई हो।
खोइ
मामाहरूको घर कहाँ छ? यता
को हो
तल छ मामाहरूको घर, खासै बस्दैनन् यता।
कहाँ डाँडा?
तल के भन्छ हाम्रो रुमभन्दा उताबाट चाहिँ पाइन्छ मामाहरू।
मामा?
मिसो
अब अफरोडबाट जाने होला हाम्रो मित्रहरू।
खै यसरी क्या?
उहाँ देखाउनु कस्तो दामी देखिरहेको थियो।
क्या मौसम है। ए सल्लेरी देखाइदिउँ ल।
सलेर देखाइदियो
यो चाहिँ हाम्रो सल्लेरी हो गाइजहरू।
देख्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ आज त है।
अर्को क्यामेराबाट भइरहन्छ।
होइन तल हो, रियलमा हेर्नु न, रियलमा क्यामेरामा हेर्नु।
त्यहाँ अब यस्तो मौसम छ अरे त्यस्तो हाल्दै बनाउनु।
सुहाना सुहाना मौसम है।
हामी
दाइ यो हामीलाई पनि सेयर गर्नु ल।
ए ओके।
ला यो भित्र पानी पस्यो कि क्या हो?
यस्तै देखिरहेको थियो भने निस्किन्छ होला।
हामीले चाहिँ त्यस्तो गरेको होइन है।
को मामा? ट्राफिक।
होइन, हाम्रो मेरो मामा।
ए
गाइज हामी आइपुगेको छौँ यो समय।
कहाँ राख्ने होला है बाइक?
हुन्छ।
यस्तो गरेर
फाइनली गाइज हामी आइपुग्यौँ होइन। तपाईँलाई कस्तो भइरहेछ?
पानीले भिजेर राम्रै भएछ त बरु।
के भन्नु, को हो त्यहाँदेखि त्यति चाहिँ फेरि लास्टमा।
आजको यात्रा कस्तो रह्यो दाइ?
ओह ओह गर्मी।
भिजेर मर्नु भएको छ कि साथीहरू?
दिदी भन्दा चाहिँ होस् रे, दाइ भन्दा चाहिँ ए यो एकछिन ल जाउँ। हो गयो अरे, let's go guys.
Let's go.